लगायत सबैलाई यो विजया दशमीको चाहिँ एकदम हार्दिक मङ्गल शुभकामना है दाइ।
ल भाइलाई मेरो पनि यो विजया दशमी तथा दीपावली अनि छठ पर्व सम्पूर्णको हार्दिक मङ्गलमय शुभकामना है।
एकैचोटि ल दाइ ल।
जय होस्।
अब यो हाम्रो दसैँ भनेकै ठुलाबाट आशीर्वाद लिने हो, त्यो राम्रै हो। दाइ एउटा ठिक्कको खसी मिलाइदिनु न।
ल यो भाइले कस्तो कुरा गरे होला, के म खसी व्यापारी हो र भने तिमीलाई खसी मिलाउनलाई? बरु भन न, तिमीलाई कति च्याउ चाहियो, कति केजी चाहियो भन। ल भन, कति चाहियो म मिलाइदिन्छु।
ए दाइ ल्याङ्न हो न, दसैँको बेला पनि च्याउ खाएर बस्छ भने सँगैको ओझा काजी गरेर दुई दुईवटा खसी पाल्छ। अब यति त म काट्ने हो काट्ने हो, सक्नुहुन्छ भने मिलाउनुहोस् त ल।
अब वर्ष दिनमा आउने चाडलाई मैले तिमीलाई खसी नकाट भाइ भन्न त मिल्दैन, तर एउटा कुरा चाहिँ के हो भने यो मासु बेसरी खानुभन्दा हेर भाइ, रोग निम्त्याउनु भन्दा बरु हरियो सागसब्जी तरकारीहरू फलफलहरू बेसरी खाएर बरु स्वच्छ रहनु राम्रो होला भन्छु है भाइ म त।
त्यो त हो दाइ, तर यो दसैँ हो नि दाइ, अब दसैँको बिचमा आएर मुख ट्याप्प बनाउनु त कहाँ सकिन्छ र। अब छोड्ने नै भए पनि दसैँ सिधै त्यसपछि विचार गरौँला नि दाइ, होइन?
नखाउ त कसले भनेको छ र, खाउ न, तर ठिक्क खानुपर्छ। यहाँ हाम्रो सोचाइ के छ भने नि भाइ, अब मासु खाएर बेसरी बल आउँछ भन्ने सोचाइ छ नि, त्योभन्दा त बरु हरियो सागसब्जी फलफुल तरकारीहरूमा पनि मासुभन्दा कम ताकत छैन नि भाइ। अब सोचाइ नै फरक छ। अनि अब यो कुरा सब छोडौँ, भन यसपालिको दसैँको प्लान के छ त भाइ?
त प्लानै भने त्यस्तो ठुलो प्लान चाहिँ केही पनि छैन। अब उही चलिआएकै कुराहरूलाई निरन्तरता दिने, अब घरमा एउटा खसी ल्याएर ढाल्ने, मासु खाने, झ्याम्म रमाउने, नयाँ नयाँ लुगा लाएर टक्क लाएर हिँड्ने र घरको आँगनमा चच्चा उही गरेर एउटा पिङ हाल्ने, र एकदम महत्त्वपूर्ण कुरा क्या दाइ, अब यो मान्यजनहरूबाट आशीर्वाद लिने, टिका थाप्ने, यही कुरा हो दाइ।
त्यो त परिहाल्यो नि।
दाइको केही विशेष छ र?
अब मेरो के हुनु भाइ, सबैको उही त हो नि। अब धेरै लामो गफ गएर टाइम पनि धेरै गइसकेछ। ल स्वच्छ खानेकुरा खाने, स्वस्थ रहने। ल फेरि पनि तिमीलाई ह्याप्पी विजयादशमी है त।
सेम टु दाइ। ल दाइलाई र दाइको परिवारलाई।
ल thank you.